त्यो गाइस, यो चाहिँ द्वारपानी चाहिँ यो हो। अनि त्यो चाहिँ लामपोखरा भन्ने ठाउँ हो। अनि निगालपानी चाहिँ यतातिर हो। जाम अब यहाँदेखि जाम। टक्क फेरि ओह्रालो आइरहेको छ। टक्क पारीको गाउँ हेर्दै जाम, यस्तो छ दामी। मसँगै जाम अब। बाटो चाहिँ यस्तै छ। म चाहिँ भात खाएर आएँ, भोक चाहिँ लागेको छैन। अहिले चाहिँ कम्तीमा पनि 10, 10:30 चाहिँ भयो होला। म चाहिँ 8 बजीतिर हिँडेको थिएँ। त्यही हो गाइस, बाटो चाहिँ यस्तै छ। फेरि अघि लागेको छ अपहिल। अब चाहिँ फुल डाउनहिल छ होला सायद। यस्तो दामी छ है बाटो। टक्क हरियाली। अनि यो चाहिँ लाँखुरीको रुख हो। आफ्नो चाहिँ डह्रो छ है। बाइकमा चाहिँ गाह्रो पर्छ, तर साइकलमा चाहिँ खासै पर्दैन। Let's go. Let's go, baby. Right. Ooh. यो बाटोमा टक्क पिच भइगयो भने झन् दामी हुन्थ्यो। बिस्तारै। यतादेखि यहाँ पहिरो पनि गएको छ हेर्नु त। अनि फेरि अब downhill, downhill. Let's go, guys. Right. Oh. Oh. डह्रो। कति हो त सस्पेन्सन चाहिँ। अनि बाटो चाहिँ यस्तै छ। बाइक यो बाटो बिजौरी जान्छ? बिजौरी। यो बाटो।
हँ?
के रे?
पटबहला।
के? मलाई थाहा भएन।
खज्या छ।
मलाई थाहा छैन।
कसो कुम्लो मान्छे छैन।
यो बाटो दाङ जान्छ?
हँ?
दाङ, बिजौरी।
जान्छ, कहाँ पऱ्यो भाइ घर?
बिजौरी।
हजुर, जान्छ।
ए, ल जानु ल राम्रोसँग।
जान्छ, जान्छ, जान्छ।
है, त्यही हो गाइस, जानुपर्ने हुन्छ अब चाहिँ बिस्तारै बिस्तारै। परदेखि कुम्ला छ अरे, अनि कोली पछाडि भन्नुहुन्छ बाजेले। त्यही त हो। हो। टक्क पारामा पुरै सल्लाह घारी घारीको बिचबाट म चाहिँ गइरहेको छु है दाङतिर। बाटो चाहिँ दुःख, अस्तिको दुःख, दाङदेखि आउँदाखेरिको दुःख अब निकालिरहेको छु मैले चाहिँ। त्यहीको दुःखको फल हो यो चाहिँ। डह्रो हो गाइस त्यसबाट। अनि हल्कासम्म आइरहेको छ यहाँनिर चाहिँ। टक्क उहिले हान्दै जाऊँ। मात्र गाडी आउँछ है फेरि गाडी। यो बिस्तारै जाऊँ। बिस्तारै अनि सावधान। आन्टी, यो बाटो बिजौरी जान्छ, तल्लो बाटो जाने, बिजौरी जाने बाटो? यो माथिल्लो बाटो कहाँ जान्छ? ल, ल। यो माथिको चाहिँ कालपात्ला भन्ने ठाउँ जान्छ। अस्तिको मैले भिडियो बनाएको थिएँ, पुरै पानी बादल लागेको थियो त्यही माथि डाँडा। अनि यो चाहिँ बिजौरी जाने बाटो। यो बिस्तारै बिस्तारै जाऊँ।
त्यही त हो। अनि यही त हो गाइस, दाङ चराम जानुपर्ने हुन्छ है। यो बाटो चाहिँ खासै गाडी हिँड्दैन क्या। घर्किनेवाला छ है, यहाँ चाहिँ बाल्लो जस्तै छ। बिस्तारै जाऊँ, घारीबाट जाऊँ। यो गाह्रो पर्ला कि फेरि बिस्तारै जाऊँ तर। अनि तलै बाटो ठ्याक्क भेटिन्छ होला सायद। यो गाइस, हल्का सिङ्गल ट्र्याक पनि हान्ने भन्ने कुरो हो। टक्क यतादेखि छ होला सायद बाटो। बाटो त के होला, यस्तै त बाटो चाहिँ आफै खोज्ने हो। म चाहिँ तल्लो बाटो भेटाउन आउनु लाग्छ है। त्यो अघिल्लोको बाटो हल्का डाउनहिल पनि हान्छौँ भन्ने कुरो हो, सिङ्गल ट्र्याक। यो अघिल्लोको बाटो चाहिँ आइपुगेँ मैले, तल छ। त्यही त हो। यस्तै छ बाटो यहाँ चाहिँ। रक राइडर 8848 यो बिजोग जान्छ यो बाटो।
उता गएको बाटो नजानु अनि यता।
यता जाने यता?
खोला जानु।
अँ, यो बाटो यता जाने कि यता चाहिँ?
ऊ यता गएको बाटो, यो बाटो रोड जानुहुन्छ।
ल। रक राइडर 8848 यति लेखेको थियो। आरओसी के? आरओसी के?
युट्युब हाल्नुपर्छ नि हेरौँला ल। एकछिन है। जानु, जानु, यो मोबाइल जानु। हान्दिनँ न।
कहिले हुनु?
कहाँदेखि आउनु भयो?
म रोल्पादेखि।
कुन ठाउँ?
रोल्पा तल छापोबाट।
एक्लै कि अरू साथी हुने?
एक्लै।
भन अरू।
ल हुनुहोस्। ल गएँ बस्न ल। Welcome, welcome. अब यहाँदेखि जानुपर्ने हुन्छ गाइस। त्यही त हो। यो बाटो कति माथि गएर यस्तै छ बाटो। Let's go. टक्क यहाँदेखि जाम यतातिर, सायद बाटो यही होला। अनि जोस हल्का सिङ्गल ट्र्याक पनि हान्ने, हल्का थोरै हेर्दै हान्ने होइन। यो बाटै बाटो जाम, टक्क तल झर्छ होला। स्पिड त सेट कत्रो सर्प रहेछ यार, मार्न थाले रहेछ यो गाइस। अनि बगाले बिसौनादेखि यहाँ आउनु चाहिँ मलाई आधा घन्टा जति लागेको छ। त्यही त हो। यत्रो कोभिड त्यस्तो भयो। जाम गाइस बिस्तारै। त्यही त हो। चैनले कस्तो काटिरहेको छ यस्तरी। टक्क यहाँदेखि जानुपर्ने हुन्छ। अनि त्यही त हो, अनि गाउँ गाउँ हुँदै गइरहेको छु म चाहिँ। त्यही त हो, यस्तै छ बाटो, दामी दामी। सही रगत आइसक्यो है, मेरो हात दुख्दैछ त्यो चैनले काट्यो। यस्तरी रगत आइसक्यो यार। जाम। यहाँदेखि पनि। डह्रो काटेछ त।
दामी म्यानुअल पनि गइरहेछ। त्यही त हो, त्यही हो गाइज। अनि हल्कासम्म आएको छ यहाँ चाहिँ, फेरि हल्का डाउन सुरु भयो। अनि गाउँ बाटो चाहिँ माथि बाहिर जाँदैछ। अनि भिडियो चाहिँ कस्तो लागिरहेछ? राम्रो लाग्यो भए लाइक कमेन्ट गर्न नबिर्सिनुहोस् है। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। यहाँबाट कुन बाटो हो फेरि? हेर्दै त्यही होला, गाडी पनि हिँड्ने भित्रभित्रको यो हात्ती बाटो चाहिँ। ओ। नानी, यो बाटो तल दाङ जान्छ? नानी, दाङ जान्छ यो बाटो? कहाँ निक्लिन्छ यो बाटो? तल गएपछि मेल्टाकोरा निक्लिन्छ। त्यही हो गाइज, हामी यो बाटो जाऊँ। तर दुख्यो हातमा, चोट लाग्यो। त्यही हो। अब यो बाटो मेल्टाकोरा निक्लिन्छ। कति टाढा यहाँदेखि मेल्टाकोरा? अब नजिक छ। यो गाइज, अब चाहिँ नजिक छ यहाँदेखि। टक्क जाऊँ अब। राइट। आज चाहिँ फुल डाउन यस्तो छ बाटो। ओ हो हो हो। ल, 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 ल। यस्तो स्पिड हान्ने छ गाइज, तर दामी हान्ने छ। स्पिड प्लस दामी। अनि टक्क शान्त छ वातावरण। ओ, त्यो बाटो चाहिँ खाल्डो खुल्डो छ, एक्कासी आउँछ। टाढा भए पनि एकैछिनमा कुदेर एकैछिन गइहाल्छ कि साइकल। त्यही भएर गाह्रो पार्छ। ल, बाइक भेट्यो गाइज। टक्क बाइक सँगसँगै जानुपर्छ, सकभर जिताउनुपर्छ। म सँगसँगै जान्छु यहाँदेखि चाहिँ। यो बाटो दाङ जान्छ। डह्रो चोट लागिसकेको छ। हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यो गाइस, यस्तै त। अनि सायद म मेल्टाकोरा चाहिँ झरिसकेको जस्तो लाग्यो मलाई। कहाँ गाह्रो आउँछ फेरि। त्यही त हो। म चाहिँ मेल्टाकोरा झरिसकेको छु है, तल चाहिँ गाउँ देखियो। यो भिडियो चाहिँ लङ हुन्छ है, लङ हुन्छ। मैले अर्कोबाट गएपछि बाटो थाहा हुन्छ भनेर यो भिडियो चाहिँ सब हाल्छु होला सायद है। त्यही भएर पार्ट 1, पार्ट 2 पछि नै हुन्छ। त्यही हो। जाऊँ अब। मेल्टाकोरादेखि चाहिँ कुर्दा आउँछ, कुर्दादेखि चाहिँ तल धेरै त होइन, 20 मिनट जतिमा चाहिँ पुगिहाल्छु म तल घर। ब्रेक चाहिँ हातमा राख्ने, एउटा नहान्ने ब्रेक। त्यही हो गाइस, मिसन भनेको मेरो। ओ। घुम्ती, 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 घुम्ती। ओ, आइसकेँ म चाहिँ अब। यो चाहिँ मेल्टाकोरा हो हेर्न पारेको। अनि त्यही हो, त्यसपछि जानुपर्छ। अस्ति हामी यहाँ थियौँ, हेर्दै होइन, म 20 मिनट जतिमा चाहिँ पुग्छु होला तल अब घर। धेरै भन्दैन, 20 मिनट जतिमा पुग्छु होला घर यहाँदेखि। त्यही हो।